बिनाको सुन्दरता व्यर्थ छ, शील नभएको कुल, सिद्धि नभएको विद्या र नभोगेको धन व्यर्थ हुन्छ। त्यसैले गुणले रूपलाई सजाउँछ, शीलले कुललाई, सिद्धिले विद्यालाई र भोगले धनलाई सिंगार्छ। कोइली स्वरले, नारी पबित्रताले, कुरुप विद्याले र तपस्वी क्षमताले सुन्दर देखिन्छ। आचरणले कुलका बारेमा भन्छ, बोलीले देशका बारेमा भन्छ, आदरले माया प्रीतिलाई प्रकट गर्छ र शरीरले भोजनका बारेमा भन्छ। गुण नभएका सयौं छोरा भए पनि तीभन्दा गुणवान एउटै छोरा श्रेष्ठ हुन्छ। जसरी जतिसुकै अँध्यारो भए तापनि एउटै चन्द्रमाले अन्धकारलाई हटाइदिन्छ, जबकि लाखौं ताराले केही गर्न सक्दैनन्। त्यस्ता असंख्य छोराहरूबाट के लाभ जसले शोक सन्ताप मात्र उत्पन्न गराउँछन्? बरु परिवारलाई सहारा लिने त्यही एउटा छोरा नै श्रेष्ठ छ, जसमा परिवारले आधार पाउँछ। उद्योग गर्नाले दरिद्रता रहँदैन, जप गर्नाले पाप रहँदैन, चुप रहनाले झगडा हुँदैन र जागरण रहनेको अगाडि डर नजिकिँदैन। सक्षम व्यक्तिका लागि कुनै काम कठिन छैन, व्यवसाय गर्नका लागि कुनै ठाउँ टाढा हुँदैन, विद्वानका लागि विदेश भन्ने नै हुँदैन र मिठो वचन बोल्नका लागि पराई कोही छैनन्। अभ्यासबाट विद्या, सुशीलबाट कुल, गुणले गर्दा सज्जन र आँखाबाट रिस थाहा हुन्छ। दानले दरिद्रताको नाश गर्छ, सुशीलताले दुर्गतिलाई हटाइदिन्छ, बुद्धिले अज्ञानलाई नाश गर्छ र भक्तिले भाग्यलाई मेटाइदिन्छ। छोरो त्यो हो जो बुबाको भक्त छ, बुबा त्यो हो जसले पाल्न सक्छ, साथी त्यो हो जसमाथि विश्वास गर्न सकिन्छ र पत्नी त्यो हो जोबाट सुख प्राप्त हुन्छ। ठुलो कुलमा जन्मेको छ तर विद्याहीन छ भने त्यस्ताको के काम? सानो कुलको भए तापनि विद्वान छ भने त्यो मानिस देउताबाट पनि पुजिन्छ। धन नहुँदैमा कोही गरिब हुँदैन, तर विद्यारूपी रत्नले जो गरिब छ त्यो धनी भएर पनि गरिब हो। अन्न र धनको व्यापारमा, विद्या सङ्ग्रह गर्ने काममा, आहार र व्यवहारमा जसले लाजलाई त्यागेर लाग्न सक्छन् उनै खुसी हुन्छन्। परदेशमा विद्या, घरमा पत्नी, रोगमा औषधि र मृत्युमा धर्म साथी हुन्छ। सत्य मेरी आमा हुन्, ज्ञान बुबा हुन्, धर्म मेरो भाइ हो, दया मेरो मित्र हो, शान्ति श्रीमती हुन्, क्षमा छोरा हुन्। यी छ चिज मेरा आफन्त हुन्। भगवान न काठमा छन् न ढुङ्गामा, न त माटोको मूर्तिमा नै। भगवान हाम्रो हृदयको भावमा छन्। शान्ति समान अर्को तप छैन, सन्तोषदेखि टाढा अर्को कुनै खुसी छैन, तृष्णाभन्दा बढी अर्को कुनै रोग छैन र दयाभन्दा ठुलो अर्को कुनै धर्म छैन।